म यहाँबाट साइबर सेक्युरिटी पढ्न गइरहेको छु आइटीमा, तर अस्ट्रेलिया गएर बुझ्दाखेरि त्यहाँ चाहिँ डेटा एनालिटिक्सको डिमान्ड छ अथवा चाहिँ ग्लोबली नै डेटा एनालिटिक्स चाहिँ इमर्जिङ छ भने अब त्यो स्विच गर्नु राम्रो हुनसक्छ। र त्यो रिलेटेड पनि भयो, आइटीमै हो तर स्ट्रिम हामीले चेन्ज गरियो होइन। अब कहिले कहिले के हुन्छ भने ब्याचलर पढ्न जाँदाखेरि ब्याचलरमा चाहिँ जेनेरिक IT पढेर मास्टर्समा स्पेसलाइजेसन गर्न पनि सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यो धेरै कुराहरूमा डिपेन्ड गर्छ। चेन्ज गर्दाखेरि राम्रो पनि हुन्छ, तर अनरिलेटेड जस्तै यहाँबाट म ब्याचलर अफ IT पढ्न भनेर गएँ अनि उहाँ गएको 6 महिनामा चाहिँ कुकरी होइन, त्यो पनि सर्टिफिकेट लेभलको कोर्सहरू गरिरहेछ। अब त्यो चाहिँ राम्रो हुँदै होइन, त्यो एकदमै नराम्रो हो। गभर्मेन्टको टार्गेटै नेट माइग्रेसन घटाउने भइसकेपछि नेट माइग्रेसनमा सबैभन्दा मेजर कन्ट्रिब्युटिङ ग्रुप भनेको इन्टरनेसनल स्टुडेन्ट्सहरू हो। त्यसले गर्दा उनीहरूले पहिलो टार्गेट नै इन्टरनेसनल स्टुडेन्ट्सलाई बनाउँछ। त्यसमाथि पनि लेबर पार्टीको गभर्मेन्ट हुँदाखेरि चाहिँ उनीहरूले रेफ्युजीहरू अरूलाई प्रायोरिटाइज गर्ने हुनाले इन्टरनेसनल स्टुडेन्ट्सको नम्बर अझै कम गर्ने उनीहरूको टार्गेट हुन्छ। त मेरो बुझाइ चाहिँ लिबरल हुँदाखेरि सजिलो चाहिँ हुन्छ बाहिरबाट आउनलाई चाहिँ, लेबरको केसमा चाहिँ यहीँ अस्ट्रेलियामै भएको मान्छेको केसमा चाहिँ सजिलो हुन्छ। उनीहरूले अहिले सर्टेन कुराहरू एकदम राम्रो गरेको छ, जस्तै विद्यार्थीले आफूले पढेको फिल्डमा चाहिँ काम गर भनेको छ, त्यो गर्दाखेरि भोलि पिआर लिनलाई सजिलो हुन्छ भनेको छ। अब लिबरलको केसमा त्यो थिएन। अनि अब विद्यार्थीहरू ब्याचलर पढ्न गयो, कुकरीमा झरिरहेको हुन्थे अनि फेरि भिजा सकिने बेलामा गएर ब्याचलरको लागि अप्लाई गरिरहेको हुन्थे, त्यस्तोलाई भिजा रिजेक्ट गर्नुलाई चाहिँ म राम्रो भन्छु। किनभने विद्यार्थी यहीँबाट जाँदाखेरि म के कोर्स पढ्न जाने हो भनेर डिटर्मिन गरेर जान जरुरी छ, राम्रो रिसर्च गरेर जान जरुरी छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीका लागि सहज बनाउन खोजेको हो कि झन् जटिल हो?
अब अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको लागि बनाउनु पर्ने चाहिँ सजिलो हो, अहिलेको अवस्थामा चाहिँ अलिकति जटिल नै हो। किनभने जुन मेरो अनुभव छ लामो समय अस्ट्रेलियाको इन्टरनेसनल एजुकेसनमा काम गरेको, त्यो अनुसार हेर्दाखेरि पछिल्लो 5 वर्षको एटलिस्ट मैले चाहिँ पछिल्लो 5 वर्षको डेटा स्ट्याट्सहरू लिएर हेरेँ भने चाहिँ यो चाहिँ सबैभन्दा टफ हो।
भनेको 2025 चाहिँ कडाइको वर्षै हुने भयो।
2025मा चाहिँ अलिकति राम्रो होला कि भनेर आशा गरौँ। 24 चाहिँ त्यति राम्रो भएन। यसमा धेरै लामो समय यो इन्टरनेसनल स्टुडेन्ट्सको क्यापिङ जुन आएको थियो, क्यापिङको कुराहरू आएको थियो, त्यसैमा टाइम स्पेन्ड भयो, टाइम गयो। धेरै सिनेट इन्क्वायरिजहरू भए, तर लास्टमा गएर चाहिँ बिल चाहिँ पास भएन होइन। तर 25मा अस्ट्रेलियामा इलेक्सन पनि हुँदैछ, त्यसले गर्दाखेरि इलेक्सन चेन्ज भएर अर्को पार्टीको गभर्मेन्ट बनेको खण्डमा चाहिँ उनीहरूले लिएर आउन सक्ने रुल्सहरू फरक हुनसक्छ, उनीहरू अलिकति इन्टरनेसनल एजुकेसन फ्रेन्डली हुन सक्छन् र एट the same time लेबरले जितेको खण्डमा चाहिँ फेरि यसले अझै नकारात्मक हुनसक्छ।
तर पनि अब यो जुन कोटा प्रणाली छ नि, त्यसले चाहिँ कस्तो असर पार्ने हो त?
हजुर, अब कोटा प्रणालीको बिल चाहिँ पास भएन, जुन राम्रै कुरा हो, किनभने एजुकेसन भनेको मान्छेको बर्थ राइट हो, जन्मसिद्ध अधिकार हो। त्यसले गर्दा सबै मान्छेले पढ्न पाउनुपर्छ। पैसा तिरेर म उच्च शिक्षा हासिल गर्न जान्छु भन्दाखेरि र अब अस्ट्रेलियाको केसमा त एउटा स्टुडेन्ट भिजा लज गर्दा $1600 छ अहिले, one of the most expensive visa fees in the world होइन। त्यो हिसाबले हेर्दाखेरि विद्यार्थीहरूले त्यत्रो पैसा इन्भेस्ट गर्ने, समयको इन्भेस्टमेन्ट हुन्छ, उनीहरूले अरू तयारी कक्षाहरू गर्ने कुराहरू हुन्छ, धेरै ह्यासलको थ्रु जानुपर्ने हुन्छ। त्यो हिसाबले चाहिँ सहज हुनुपर्ने हो। तर अब क्यापिङ पास नभइसकेको कन्डिसनमा गभर्मेन्टले अफसरबाट अप्लाई हुने भिजाको केसमा चाहिँ अहिले नयाँ मिनिस्टेरियल डिरेक्सन निकालेको छ, त्यसलाई MD 111 भन्छ। पहिला MD 107 थियो, जसले चाहिँ कलेजहरूको असेसमेन्ट लेभलको बेसिसमा चाहिँ भिजाहरू प्रायोरिटीको बेसिसमा प्रोसेसिङ हुन्थ्यो। लेभल 1 को चाँडै हुन्थ्यो, लेभल 2 को अलिक ढिला हुन्थ्यो, लेभल 3 को एकदमै ढिला हुन्थ्यो। तर अब चाहिँ अब यो MD 111 आइसकेपछि चाहिँ उनीहरूले सबैजनालाई एउटै प्रायोरिटीमा चाहिँ प्रोसेसिङ गर्ने भनेको छ। तर त्यो हुँदाहुँदै पनि गभर्मेन्टले अब क्यापिङको बिल पास भएन, तर उनीहरूले त्यसको सट्टामा क्यापिङै लगाउने तरिकाले यो MD 111 लिएर आएको छ है। अब यसमा चाहिँ के हुन्छ भने कुनै पनि कलेजलाई पहिला जुन क्यापिङको नम्बर्सहरू एलोकेट गरेको थियो गभर्मेन्टले, बिल पास भएको भए त्यतिभन्दा बढी विद्यार्थी उनीहरूले रिक्रुट गर्न पाउँथेन। अब चाहिँ के हुन्छ भने त्यो पहिला असाइन गरेको नम्बरको 80% पुगिसकेपछि 80% स्टुडेन्ट्सहरू उनीहरूले रिक्रुट गरिसकेपछि चाहिँ उनीहरूले अप्लाई गर्ने भिजाहरू स्लो हुन्छ। अब त्यो कति स्लो हुन्छ भन्दाखेरि मेरो अनुमानमा चाहिँ अस्ट्रेलियाको भिजाको लागि झन्डै 4 देखि 5 महिना वेट गर्नुपर्ने कन्डिसन आउँछ। 4-5 महिना अगाडि अप्लाई गर्नुपर्ने हुनसक्छ, जुन राम्रो कुरा होइन, होइन। त्यसले गर्दाखेरि गभर्मेन्टको टार्गेटै नेट माइग्रेसन घटाउने भइसकेपछि नेट माइग्रेसनमा सबैभन्दा मेजर कन्ट्रिब्युटिङ ग्रुप भनेको इन्टरनेसनल स्टुडेन्ट्सहरू हो। त्यसले गर्दा उनीहरूले पहिलो टार्गेट नै इन्टरनेसनल स्टुडेन्ट्सलाई बनाउँछ। त्यसमाथि पनि लेबर पार्टीको गभर्मेन्ट हुँदाखेरि चाहिँ उनीहरूले रेफ्युजीहरू अरूलाई प्रायोरिटाइज गर्ने हुनाले इन्टरनेसनल स्टुडेन्ट्सको नम्बर अझै कम गर्ने उनीहरूको टार्गेट हुन्छ।
यो 2,70,000 भनेको जस्तो अस्ट्रेलियाभन्दा बाहिरबाट विद्यार्थी ल्याउने सङ्ख्या हो कि अथवा त्यहीँ पढ्नेको पनि जोड्ने हो कि के हो?
हो, अब यसमा धेरै कन्फ्युजन थियो। 2,70,000 भनेको अस्ट्रेलियामै बसेर एउटा कोर्स सकेर अर्को कोर्समा जाँदाखेरि त्यहीँ भिजा एक्सटेन्सन अप्लाई गर्ने स्टुडेन्ट पनि काउन्ट हुने हो, सँगसँगै अफसोरबाट अप्लाई गरेर भिजा लिएर अस्ट्रेलिया जाने विद्यार्थी पनि हो। अब सेम कोर्स अब विदिन सेम प्रोभाइडर चेन्ज गर्दा, अब सेम प्रोभाइडरमा चाहिँ कोर्सहरू चेन्ज गर्दा चाहिँ त्यो काउन्ट हुन्थेन। तर let's say ए युनिभर्सिटीबाट बी युनिभर्सिटीमा गएर पढ्दाखेरि चाहिँ त्यो चाहिँ क्यापिङमा काउन्ट हुन्थ्यो। पहिला चाहिँ इन्टरनल स्टुडेन्ट्सको मुभमेन्टलाई पनि काउन्ट गर्थ्यो क्यापिङले। अब चाहिँ त्यो चाहिँ हुँदैन। अबको केसमा चाहिँ के हुन्छ भने भिजाको बेसिसमा हुन्छ। तर अब त्यो भिजा पनि यसमा के क्ल्यारिटी छैन भने अन्सोरमै बसेर कसैले ब्याचलर भ्यायो अनि त्यसपछि मास्टर्सको लागि अप्लाई गर्यो भने त्यो काउन्ट हुने कि नहुने भन्ने कुराको क्ल्यारिटी छैन। तर मेरो बुझाइ चाहिँ के हो भने अन्सोरमै पनि विद्यार्थीले एउटा कोर्स सकेर अर्को कोर्स नयाँ कोर्सको लागि अप्लाई गर्यो भने त्यो 80% भित्र त्यो पनि काउन्ट हुन्छ। त्यसपछि अप्लाई गर्ने विद्यार्थीहरू अन्सोरमै भए पनि उनीहरूको पनि भिजा चाहिँ डिले हुन्छ, रिफ्युजल हुन्छ। अब अहिले अस्ट्रेलियामा जुन अन्सोरमा चाहिँ विद्यार्थीले समयमा कोर्स भ्याएको छैन, पहिला ब्याचलर पढ्न गयो अनि त्यसपछि कुकरी अरू डिप्लोमा कोर्सहरू पढ्यो, त्यसपछि फेरि ब्याचलर पढ्छु भन्दाखेरि धेरै विद्यार्थीको भिजा रिजेक्ट भइरहेछ, होइन। अब त्यो ट्रेन्ड कन्टिन्यू हुने देख्छु म चाहिँ। र सँगसँगै अरू चेन्जेसहरू पनि गभर्मेन्टले इम्प्लिमेन्ट गरेको छ। भिजा फीलाई डबलभन्दा बढीले इन्क्रिज गर्नु पनि एउटा त्यो रिजन त्यही नै हो, विद्यार्थीको नम्बर कम गर्नु, डिस्करेज गर्नु हो, होइन। मसँग केही डेटाहरू छ, होइन, म त्यो तपाईँलाई चाहिँ प्रेजेन्ट गर्छु। जुलाई यो वर्षको जुलाईदेखि अक्टोबरसम्म अफसोरबाट लज हुने भिजाको पर्सेन्टेजको हिसाबले भन्दा लास्ट इयरको भन्दा 44%ले कम भएको छ है। त्यसले गर्दाखेरि जुन भिजा अप्लाई गर्ने नम्बर हुन्छ त्यो नै कम भएको हुनाले थोरै विद्यार्थीले भिजा अप्लाई गर्छन्, उनीहरूको भिजा लागेको छ। त्यसले गर्दा भिजा अप्रुभलको पर्सेन्टेज चाहिँ हाई भएको छ। सो नेपालबाट अप्रुभ हुने भिजाको पर्सेन्टेज हेर्नुहुन्छ भने जुलाई अगस्त सेप्टेम्बर 2024को डेटा अनुसार नेपालको भिजा सक्सेस भनेको 90.3% छ है। 90.3% भनेको अब त्यो 10जनामा 90.3% भनेको जम्मा 9जनाको भिजा लाग्ने हो, होइन। तर पहिला त्यही एप्लिकेसन नम्बरहरू धेरै हुन्थ्यो, भिजा ग्रान्टको नम्बरहरू पनि धेरै हुन्थ्यो, पर्सेन्टेज कम भए पनि यहाँबाट अस्ट्रेलिया जाने विद्यार्थीहरू धेरै हुन्थे, होइन। त्यसले गर्दा यसलाई कसरी इन्टरप्रेट गर्ने भन्ने हो, यो पोजिटिभ चाहिँ छैन।
यो भर्खरै मात्र जारी भयो नि मन्त्रीस्तरीय निर्देशन हो, त्यसको राम्रा पक्ष र नराम्रा पक्ष के हो त?
हजुर हजुर। अब यसले अलिकति बिचमा अब यो बिल पास नभइसकेपछि एउटा अब के हुन्छ भन्ने अनसर्टेन्टी सबैको मनमा थियो, सबै प्रोभाइडर्सहरूलाई थियो। उनीहरूले आफ्नो बजेटहरू बनाइसकेको थिए, 2025मा कसरी रिक्रुट गर्ने भनेर मार्केटिङ प्लान्सहरू बनिसकेको थियो, होइन। अब त्यसको लागि चाहिँ थोरै हेल्प चाहिँ गर्छ। तर अझै पनि यसमा के के कुराहरूको क्ल्यारिटी हुन जरुरी छ भने गभर्मेन्टले पहिला टार्गेट गरेको 270,000 स्टुडेन्ट्सको नम्बर चाहिँ अफसोरबाट भिजा दिनेको हो कि अन्सोरमा पनि भएको इन्क्लुड हुने हो कि, र त्यो 80% जुन भनेको छ त्यो 80% नम्बर पुगिन्जेलसम्म चाहिँ सबैलाई एउटै प्रायोरिटी बेसिसमा चाहिँ प्रोसेसिङ गर्ने भनेको छ। अब त्यो पनि तपाईँको चाहिँ कसरी हुन्छ भन्ने कुरा त्यसको चाहिँ अझै ब्रेकडाउनहरू दिएको चाहिँ छैन, होइन। अनि 80% पुगिसकेपछि स्लो डाउन हुने भनेको छ, त्यो कसरी कति स्लो डाउन हुने, जस्तै कुनै एउटा कलेजको टार्गेट इनरोलमेन्ट क्याप चाहिँ 100 स्टुडेन्ट्सको थियो भने 80जना स्टुडेन्ट पुगिसकेपछि बाँकी 20जनाले भिजा अप्लाई गर्दा स्लो हुने भनेको हो कि, होइन। अहिलेको जेनरल अन्डरस्ट्यान्डिङ चाहिँ त्यही नै हो। तर अब त्यसमा मैले भने नि अन्सरमा कसैले भिजा एक्सटेन्ड गरेर आइसकेको छ एउटा कलेजबाट सिओईको बेसिसमा डिटर्मिन हुने हो, होइन। त्यो छ भने अफसरबाट अप्लाई गर्यो, विद्यार्थीले पैसा खर्च गरेको, समय खर्च गरेको चाहिँ भिजा 4-5 महिनासम्म पनि आउँदैन अनि रिजेक्ट भयो भने त विद्यार्थीलाई पनि धेरै स्ट्रेस हुन्छ। अब यो कुराहरू पनि क्लियर भयो भने चाहिँ अलिकति सजिलो चाहिँ हुन्छ।
जस्तो नि अब अघि यहाँले पनि भन्नुभएको थियो नि त, अब लेबर पार्टी र लिबरल पार्टीले चुनाव जित्दामा चाहिँ फरक परिस्थिति आउन सक्छ भनेर, के फरक आउन सक्छ यो दुई पार्टीमध्ये?
हजुर हजुर हजुर
कुन पार्टीले जित्दा सहज हुन्छ?
हजुर। अब म आफै पनि अलिकति पोलिटिकल्ली इन्भल्भ छु। म अहिले चाहिँ भिक्टोरियाको अस्ट्रेलियन लेबर पार्टीको Education and Youth Affairs Policy कमिटीको इलेक्टेड मेम्बर हो। 2022को कन्फरेन्सबाट 20जना मेम्बरहरूमा मध्येमा म पनि एकजना इलेक्टेड भएर आएको। त्यसले गर्दाखेरि अब मलाई हाम्रो पार्टीको केसमा चाहिँ अलिकति पोलिसीहरू थाहा छ। इन जेनरल लेबर पार्टीको पोलिसी चाहिँ अस्ट्रेलियामै भइसकेको रेजिडेन्टहरूको लागि चाहिँ राम्रो गर्ने भन्ने हुन्छ। लिबरलको केसमा चाहिँ उनीहरूले चाहिँ स्मल बिजनेसहरूलाई प्रायोरिटी दिने, उनीहरू अलिकति बिजनेस मोटिभ हुन्छ। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सलाई आउन चाहिँ सजिलो बनाउँछन्, तर त्यहाँ पिआर लिनलाई गाह्रो हुने बनाउने हुन्छ। यो चाहिँ ट्रेन्ड नै हो, सबैलाई थाहा भएको ट्रेन्ड हो। त्यसले गर्दाखेरि लिबरल आइसकेको कन्डिसनमा थोरै सजिलो चाहिँ हुनसक्छ, किनभने उनीहरूले अब यो भोट ब्याङ्क पोलिटिक्स हो होइन। लिबरलले पनि हामीले लेबरले भन्दा पनि अझै कम गर्न सक्छौँ नम्बर भनेको छ। एट the same time उनीहरूले चाहिँ त्यसलाई कसरी चाहिँ एक्सप्लेन गरेको छ भने पिटर डटनले 160,000 1,60,000मा चाहिँ लिमिट गर्छौँ भनेको छ। तर त्यो चाहिँ अब पिआर लिनेको सङ्ख्या हो कि टोटल स्टुडेन्ट्सको सङ्ख्या हो, अफसरबाट भिजा दिने नम्बर भनेको त्यसमा पनि उसले चाहिँ त्यो कुनै क्ल्यारिफिकेसन दिएको चाहिँ छैन।
भनेको लिबरल पार्टीले जित्दा झन् कडा हुने पनि त देखियो नि त होइन त्यसो भए।
अब कडा हुन पनि सक्छ, उसले भनेको चिज उसले त्यो भनौँ न के हो एक्ज्याक्टली भनेर उसले चाहिँ त्यो क्ल्यारिफाई नै गरेको छैन। त्यसले गर्दा सजिलो पनि हुनसक्छ। त मेरो बुझाइ चाहिँ लिबरल हुँदाखेरि सजिलो चाहिँ हुन्छ बाहिरबाट आउनलाई चाहिँ, लेबरको केसमा चाहिँ यहीँ अस्ट्रेलियामै भएको मान्छेको केसमा चाहिँ सजिलो हुन्छ। उनीहरूले अहिले सर्टेन कुराहरू एकदम राम्रो गरेको छ, जस्तै विद्यार्थीले आफूले पढेको फिल्डमा चाहिँ काम गर भनेको छ, त्यो गर्दाखेरि भोलि पिआर लिनलाई सजिलो हुन्छ भनेको छ। अब लिबरलको केसमा त्यो थिएन। अनि विद्यार्थीहरू ब्याचलर पढ्न गयो, कुकरीमा झरिरहेको हुन्थे, अनि फेरि भिजा सकिने बेलामा गएर ब्याचलरको लागि अप्लाई गरिरहेको हुन्थे। त्यस्तोलाई भिजा रिजेक्ट गर्नुलाई चाहिँ म राम्रो भन्छु, किनभने विद्यार्थी यहीँबाट जाँदाखेरि म के कोर्स पढ्न जाने हो भनेर डिटर्मिन गरेर जान जरुरी छ, राम्रो रिसर्च गरेर जान जरुरी छ। त्यही हो।
अनि लेबर पार्टी हुँदा चाहिँ के हो त, झन् अझै कडा गर्छ कि?
अब लेबर पार्टीको प्रायोरिटी भनेको त्यहीँको रेजिडेन्टहरू नै हो पहिलो प्रायोरिटी। उनीहरूले रेफ्युजीहरूलाई चाहिँ प्रायोरिटी दिन्छ। त्यसपछि अब अरू भनेको चाहिँ सोसल जस्टिस, फेयरनेस, इन्क्लुजन र इक्विटी भन्छ होइन। र उनीहरूले ट्याक्सेसन अलिकति बेसी गराइरहेको हुन्छ, इन्फ्रास्ट्रक्चर स्पेन्डिङहरू बढी हुन्छ। त्यसले गर्दाखेरि अब कोही इन्जिनियरहरू छन् भने इन्जिनियरहरूको लागि अहिलेको समय अस्ट्रेलिया राम्रो समय हो। इन्फ्रास्ट्रक्चर स्पेन्डिङ एकदमै हाई छ होइन। उनीहरूले कुन एरियामा स्किल सर्टेजहरू छ भनेर डिटर्मिन गरेर त्यही अनुसार अस्ट्रेलियाको माइग्रेसन पोलिसीलाई पनि चेन्ज गर्दै गइरहेको छ। अब अर्ली चाइल्डहुड टिचिङ एकदमै डिमान्डमा छ, नर्सिङ डिमान्डमा छ होइन। आइटीमै पनि तपाईँको artificial intelligence, cyber security, data analytics जस्तो स्ट्रिम्सहरू एकदमै डिमान्डमा छ होइन। अब विद्यार्थीहरूले यस्तै कोर्सहरू प्रायोरिटाइज गरेर गयो भने लेबरको केसमा पनि सजिलो हुनसक्छ होइन। अब होइन भने गाह्रो हुनसक्छ। जस्तै अब कोही मान्छे चाहिँ म अस्ट्रेलिया ब्याचलर जान्छु, जाँदाखेरि चाहिँ एकदम महँगो युनिभर्सिटीमा जान्छु, भिजा लाग्छ, तर वहाँ गएपछि चेन्ज गर्छु भन्यो भने त्यो प्लान सक्सेसफुल नहुन पनि सक्छ। तर यहीँबाट होइन म यसमा जान्छु, यसरी पढ्छु भनेर सबै चिज राम्रो भएको कन्डिसनमा युनिभर्सिटीमा नगरिकन प्राइभेटै कलेजमा अप्लाई गऱ्यो भने भिजा लाग्ने बेलामा चाहिँ लाग्छ।
तपाईँ अब अस्ट्रेलियाको एउटा स्थापित कलेजमा आबद्ध पनि हुनुहुन्छ होइन, के गर्नुपर्छ विद्यार्थीले?
हजुर। अब मैले चाहिँ म आफै पनि इन्टरनेसनल स्टुडेन्ट भएर अस्ट्रेलिया गएको हो, त्यसले गर्दाखेरि म आफ्नो अनुभव सँगसँगै अब अहिले म होम्स इन्स्टिच्युट अस्ट्रेलियाको डिरेक्टर छु, डिरेक्टर इन्टरनेसनल छु। त्यो हिसाबले अरू कन्ट्री हाम्रो कलेजमा अहिले 44वटा देशबाट चाहिँ विद्यार्थीहरू आएर पढिरहेको छन्। अब त्यसले गर्दाखेरि मेरो अब्जर्भेसनको बेसिसमा मैले दिने सजेसन चाहिँ के हो भने एउटा चिज चाहिँ विद्यार्थीले जहाँ कन्सल्टेन्सीमा जाने बित्तिकै अथवा घरमै रिसर्च गर्ने बित्तिकै सिधै कलेजको बारेमा रिसर्च गर्नुभन्दा पनि पहिला आफूलाई चाहिँ वेयर do I stand भनेर क्वेसन आस्क सोध्नु जरुरी छ। किनभने सबै विद्यार्थीको एउटै लेभल हुँदैन, कसैको एकाडेमिक अलिकति कमजोर हुन्छ, फाइनेन्सियल एकदम स्ट्रङ हुन्छ होइन, कसैको एकाडेमिक स्ट्रङ हुन्छ, फाइनेन्सियल ठिकै हुन्छ। त्यसले गर्दाखेरि आफूलाई चाहिँ कस्तो चिज कसरी चाहिँ अप्लाई गर्दाखेरि सजिलो हुन्छ भनेर उनीहरूले त्यो पनि रिसर्च गर्न जरुरी छ। कति केसमा के हुन्छ भने कहिले कहिले ब्याचलर्स पढ्नको लागि म अस्ट्रेलिया जान खोजिरहेको छु, तर मैले ब्याचलर चाहिँ अहिलेको सिचुएसनमा नेपालमै पढेर बरु मास्टर्स पढ्न जाँदा राम्रो हुन्छ भन्यो भने विद्यार्थीले त्यो पनि गर्न सक्छ। मैले त्यो पनि एडभाइस दिन्छु, किनभने अब अहिलेको कन्डिसनमा मास्टर्समा भिजा सक्सेस हाई छ, ब्याचलर्समा एकदम कम छ। तर नेपालको केसमा हेऱ्यो भने +2 पढेपछि कोही पनि यहाँ बस्न चाहँदैन, जुन कन्ट्री भए पनि विदेश जाने भन्ने छ। तर अस्ट्रेलिया जाने विद्यार्थीको हकमा चाहिँ म ब्याचलर पढ्नको लागि अस्ट्रेलिया जानुभन्दा ब्याचलर अहिलेको सिचुएसनमा अहिलेको भिजा पोलिसिजहरू ट्रेन्डहरू हेर्दा ब्याचलर्स यहीँ पढ्ने होइन, त्यो कस्ट इफेक्टिभ पनि हुन्छ। त्यसपछि मास्टर्स पढ्न जाँदाखेरि विद्यार्थी आफै पनि मच्योर भइसकेको हुन्छ र म चाहिँ त्यो सजेसन दिन्छु।
भनेको अहिले चाहिँ अब यहाँ स्नातक पास गर्ने अनि स्नातकोत्तर पढ्न उता जाने होइन त?
हो, त्यो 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 बेस्ट सजेसन हो, किनभने कहिले कहिले लाइफमा हामीले एक स्टेप ब्याक लिएर दुई स्टेप फरवर्ड लिन पनि सकिन्छ कि। अब अहिले अस्ट्रेलियाको पोलिसी डिफिकल्ट, एकदमै गाह्रो छ, भिजा रिजेक्सन हाई छ, अथवा उनीहरूले भिजा दिए पनि एकदमै टफ क्राइटेरियाहरू युज गरेर विद्यार्थीहरूलाई भिजा दिइरहेछ भने विद्यार्थीले ब्याचलर्स यहीँ पढेर मास्टर्स अप्लाई गर्दाखेरि उसको भिजा लाग्ने चान्स अटोमेटिकली हाई नै हुन्छ, किन मच्योर स्टुडेन्ट हो, पढ्ने ड्युरेसन पनि 2 वर्षमा झर्छ होइन। अब कसैको +2मा एकाडेमिक राम्रो भएको थिएन भने उनीहरूले त्यो ब्याचलरमा चाहिँ रिकभर गर्न पनि सक्छ, त्यो पनि एउटा राम्रो अपर्च्युनिटी हुन्छ होइन। त्यसले त्यो एउटा कुरा। अब अर्को चिज कलेजहरू, मेरो विद्यार्थीहरूलाई एउटा फिडब्याक चाहिँ के हो भने अस्ट्रेलियामा गएर फी मात्र हेरेर कलेज चेन्ज गर्ने काम चाहिँ गर्दै नगर्नु। पेरेन्ट्सहरूले पनि आफ्नो छोराछोरीलाई चाहिँ जुन कोर्स पढ्न गएको हो त्यही कोर्समा अरू ठाउँमा चेन्ज गरेर केही भएन होइन, र चेन्जै गर्दाखेरि पनि त्यो कलेजमा कसरी पढाइ हुन्छ, त्यो कलेजको रेप्युटेसन के छ, यो सबै कुराहरू बुझेर मात्र जाँदाखेरि बेस्ट हुन्छ भन्छु।
तर कतिपयले त अब कलेज अनि सब्जेक्ट चेन्ज गरेर पनि राम्रै गरिरहेछन् नि त, फेरि त्यही कारणले धेरैको त्यस्तो परिरहेछ।
छ। अब त्यो चाहिँ के हो भने त्यहाँ हामीले यहाँबाट चाहिँ जाँदाखेरि आज यो एउटा चिज डिमान्डमा छ भनेर गएको हुन्छौँ, तर त्यहाँ जाँदाखेरि विद्यार्थीले त्यो पढाइ सकिन्जेलसम्ममा अर्को कोर्स अथवा अर्को फिल्ड चाहिँ डिमान्डमा भइरहेको हुन्छ कि। अब आजभन्दा 2-3 वर्ष अगाडि अर्ली चाइल्डहुड एजुकेसन पढ्ने भनेर त्यस्तो ठुलो ट्रेन्ड थिएन, केही समय अगाडि अकाउन्टिङको एकदमै धेरै ठुलो ट्रेन्ड थियो होइन। त्यसले गर्दा यो चाहिँ चेन्ज हुने कुरा हो। तर विद्यार्थी आफू अब्बल भयो भने, आफूले पढ्न गएको कोर्स राम्रोसँग रिसर्च गरेर गयो भने जुनैसुकै कोर्स पढ्न गए पनि त्यहाँ गएर राम्रो गर्न चाहिँ सकिन्छ।
भनेको गएर कलेज चेन्ज गर्नु चाहिँ राम्रो होइन।
यस्तो अब आफ्नो करियर इन्ट्रेस्टको कुरा हुन्छ कहिलेकाहीँ होइन। म यहाँबाट साइबर सेक्युरिटी पढ्न गइरहेको छु आइटीमा, तर अस्ट्रेलिया गएर बुझ्दाखेरि त्यहाँ चाहिँ डेटा एनालिटिक्सको डिमान्ड छ अथवा चाहिँ ग्लोबली नै डेटा एनालिटिक्स चाहिँ इमर्जिङ छ भने अब त्यो स्विच गर्नु राम्रो हुनसक्छ र त्यो रिलेटेड पनि भयो, आइटीमै हो तर स्ट्रिम हामीले चेन्ज गरियो होइन। अब कहिले कहिले के हुन्छ भने ब्याचलर पढ्न जाँदाखेरि ब्याचलरमा चाहिँ जेनेरिक IT पढेर मास्टर्समा स्पेसलाइजेसन गर्न पनि सकिन्छ होइन। त्यसले गर्दाखेरि त्यो धेरै कुराहरूमा डिपेन्ड गर्छ। चेन्ज गर्दाखेरि राम्रो पनि हुन्छ, तर अनरिलेटेड जस्तै यहाँबाट म ब्याचलर अफ IT पढ्न भनेर गएँ अनि उहाँ गएको 6 महिनामा चाहिँ कुकरी होइन, त्यो पनि सर्टिफिकेट लेभलको कोर्सहरू गरिरहेछ। अब त्यो चाहिँ राम्रो हुँदै होइन, त्यो एकदमै नराम्रो हो।